Fill in the blanks with an appropriate word from the brackets भन्ने छ। के हुन्छ होला यहाँ? जनवरी, मन्थ, बोय, यो तिनवटा वर्ड मध्ये एउटा चाहिँ प्रोपर नाउन हो, व्यक्तिवाचक नाम भन्छौँ हामी। कुन होला? जनवरी हो कि मन्थ होला कि बोय होला? यसो अनुमान गरेर।
बोय होला सर।
Boy proper noun. खास प्रोपर नाउन भनेको व्यक्तिवाचक नाउन हुन्छ। यसले ठ्याक्कै तोकेर जनाउँछ। जस्तो बोयको ठाउँमा राम हरि भएको भए प्रोपर नाउन हुन्थ्यो सर है।
हजुर।
त्यसैले मन्थ भन्यो भने कमन नाउन, जनवरी भन्यो भने प्रोपर नाउन हुन्छ है त। जनवरी, JANUARY, जनवरी है। बोय चाहिँ कमन नाउनमा पर्छ है, जातिवाचक नाम। कमन भनेको यस्तो साझा शब्दलाई कमन भन्छ। बोय कमन हुन्छ। अब बोयकै नेम राम हरि यसो भन्यो भने प्रोपर नाउन हुन्छ। मन्थ भन्यो भने कमन नाउन, जनवरी फेब्रुअरी यस्तो भन्यो भने प्रोपर नाउन हुन्छ है त। यो मन्थ चाहिँ कमन नाउन, मन्थ बोय पनि कमन नाउन हो, तर जनवरी चाहिँ प्रोपर नाउन हुन्छ। प्रोपर भनेको व्यक्तिवाचक भनेको ठ्याक्क तोकेर जनाउने है त। जस्तो अबस्ट्र्याक्ट नाउन कुन होला? चाइल्ड होला कि चाइल्डहुड होला कि चिल्ड्रेन होला?
Childhood sir.
Okay, यहाँनिर चाइल्डहुड चाहिँ CHILD okay HOOD हुन्छ। कुनै नाउनबाट अर्को नाउन बनाइन्छ अथवा एडजेक्टिभबाट नाउन बनाइन्छ अथवा भर्बबाट नाउन बनाइन्छ भने त्यस्तो नाउनलाई अबस्ट्र्याक्ट नाउन भन्छ। जस्तो चाइल्डबाट चाइल्डहुड, फादरबाट फादरहुड, मदरबाट मदरहुड, ओके, एडल्टबाट एडल्टहुड बनायो भने यो अबस्ट्र्याक्ट नाउन हुन्छ। त्यस्तै एडजेक्टिभबाट हुनसक्छ, डिप, डिपबाट डेप्थ है, डिपबाट डेप्थ हुनसक्छ, स्ट्रङबाट स्ट्रेन्थ भन्यो भने यस्तो वर्डहरू भर्बबाट पनि हुनसक्छ है। एडिभिआइएससी एडभाइसको एडभाइस, सजेस्टको सजेसन भयो भने अबस्ट्र्याक्ट हुन्छ। The next, the feminine of the word horse. जस्तो फेमिनिन भनेको स्त्रीलिङ्गी शब्द है। The feminine of the word horse is के हुन्छ होला?
दुई।
डो मेयर, मेयर है, एमएआरई मेयर, घोडाको स्त्रीलिङ्गी शब्द। हर्स भनेको घोडा है। The feminine of the horse, the word horse is MARE mare. घोडी भन्दाखेरि एमएआरई मेयर हुन्छ है त। यसरी फेमिनिन भनेको स्त्रीलिङ्गी शब्दलाई फेमिनिन भन्छ। Next, the masculine of the word EWE ewe. यो यु भन्ने शब्द, यु भनेको भेडी है, भेडीको के हुन्छ होला?
ऱ्याम
आरएम ऱ्याम,
ऱ्याम।
यो भयो भेडोलाई आरएम ऱ्याम। अब हुन त भेडोलाई एसएचई पनि, एसएचइपी सिप पनि भनिन्छ, तर यो सिप भनेको कमन नाउन हो है। भेडो र भेडी मेल फिमेल दुवैलाई प्रयोग गर्न सकिने। He is a good man, woman, M-E-N, man.
Man sir, man, M-A-N.
M-A-N, man हुन्छ, okay? M-A-N, man. He is a good man.
Sir, C भए पार woman.
SHE C भएको भए WOMAN, woman हुन्थ्यो। They are भएको भए फेरि के हुन्थ्यो? They are, यो नभएर they are भएको भए good, MEN, men हुन्थ्यो है। अर्थात् हामीले यहाँ
धेरैको प्रयोग गर्दा मेन हुन्छ सर।
धेरैको प्रयोग गर्दा she is a good WOMAN woman हुन्थ्यो। यदि they are good भएको भए के हुन्थ्यो? They are good भएको भए के हुन्थ्यो?
मेन।
म्यान पनि हुने थिएन, वुमेन पनि हुने थिएन, एमइएन मेन हुन्थ्यो है। They are good भएको भए मेन हुन्थ्यो, she is a good भएको भए वुमेन हुन्थ्यो, they are good भएको भए we should use here MEN men. अब he is a good भएकोले एमएन म्यान भयो, यो हुन्छ। She is a poet, poetry, poetess. कविता लेख्ने व्यक्तिलाई के भनिन्छ? She is a
Poetess.
Poetry.
Poetess, P-O-E-T-E-S-S, poetess.
Poetess.
उनी कवि हुन्, कवयित्री हुन्। She is a poetess. उनी कवयित्री हुन्। She is a Is she a dot dot? Is she a, यहाँनिर क्वेसन मार्क छुटेको रहेछ। Okay, is she a murderess, murderer, murder?
Murderess.
Yeah, murderess. M U R D R E R E S S. Is she a murderess भन्न पर्छ है त।
Sorry.
उनी मर्डरेस हुन्।
He भएको भए के हुन्थ्यो सर?
ही भएको भए के हुन्थ्यो होला? मर्डरर हुन्थ्यो। सेकेन्ड, M U R D R E R, murderer. Murderer भनेको हत्यारो, मर्डरेस भनेको हत्यारी भन्ने के भन्ने हैन। यदि महिलाले कसैको हत्या गर्छिन् भने उनलाई हामी मर्डरेस भन्छौँ। पुरुषले कसैको हत्या गर्छ भने त्यो मर्डरर हुन्छ। मर्डरर, मर्डरेस। मर्डर भनेको त यो व्यक्ति बुझिँदैन, मर्डर भनेको हत्या मात्रै हो। हत्या भन्दाखेरि मर्डर, हत्यारो भन्दा मर्डरर, हत्यारी भन्दा मर्डरेस। लेज भनेको पार्छ।
तर आज एक्सक्युज मी सर।
या।
तर आज भोलि यो बोलीचालीमा मर्डरस भन्छन् होइन, त्यो हत्यारालाई पनि हत्यारीलाई पनि।
मर्डरर भन्छ।
त्यो
He is a murderer.
त्यो कमन नाउनमा।
कमन हुँदैन सर, यो मर्डरेस नै भन्नु। सी भन्ने बित्तिकै, सिज भन्ने बित्तिकै आउने बित्तिकै, is she भन्ने बित्तिकै is she a murderer हुँदैन, is she a murderess भन्नै पर्छ है। तोकेर जनाउँदा is she, who is the murderer भन्न सकियो। Who is the murderer, को हत्यारो भन्नु भन्दा त्यस्तो अवस्थामा मर्डरर भन्ने गरिन्छ। तर सी भनेरै तोक्यो, फेमिनिन आयो भने मर्डरेस लगाउनु पर्छ। She is the murderess. A blank lays eggs. A blank lays eggs. ल यहाँ ब्ल्याङ्कमा के हुन्छ होला? Peacock, Peahen, peahens.
Cock.
Peahen.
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 Peahen हुन्छ है, पिकक होइन। अन्डा फुल पार्ने भनेको पिककले होइन, भाले मयुरले पार्दैन, पोथी मयुर। पिहेन एग्स भन्न पर्यो। The word student is a gender.
Common.
Common.
Masculine, common, neuter. हेर्नुहोस् है, जेन्डर लिङ्ग चार प्रकारको, म्यास्कुलिन पुलिङ्ग, फेमिनिन स्त्रीलिङ्ग, कमन उभयलिङ्ग, न्युटर नपुंसक लिङ्ग। सो स्टुडेन्ट भनेको कमन जेन्डरमा पर्छ। I used to play with toys in my I used to with toys in my child, childhood, childish.
Childhood.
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 Childhood, C H I L D H O O D, childhood. यो अबस्ट्र्याक्ट नाउन भयो। चाइल्ड भनेको नाउन, चाइल्डबाट चाइल्डहुड अबस्ट्र्याक्ट नाउन, बाल्यावस्था। चाइल्डिस भनेको त एकदम केटाकेटी जस्तो, यो एडजेक्टिभ हो। This is an adjective. He is childish, ऊ केटाकेटी जस्तो छ भन्दा he is childish भन्ने। ल, यो चाहिँ हाम्रो होमवर्क। हामीले योभन्दा अघिल्लो क्लासमै पढेको कुराहरू, विषयवस्तुहरू यहाँ छ। यसलाई यति गरौँ है त। ल, होमवर्कको पार्ट यति नै मिल्यो नि हजुरहरूको, लगभग सबै मिल्यो होला। Any mistakes?
मेरो दुईटा मिस्टेक भएछ सर।
ए हो।
मेरो एउटा मिस्टेक भएछ।
ल, होमवर्क SOLUTION। Okay, आज हामी नाउन नम्बर हैन, हामीले योभन्दा अगाडि नाउनको सुरुमा के पढ्यौँ? नाउन काइन्ड्स, नाउनको प्रकार पढ्यौँ। नाउनको प्रकार के के रहेछ? नाउनको प्रकारमा
Proper noun, common noun,
proper noun, proper noun, common noun,
Proper noun, common noun, collective noun, material noun, abstract noun.
material noun, Abstract noun है। अब्स्ट्र्याक्ट नाउन कसरी बनाइन्छ भन्ने यहाँ नोटमा छ। विनोद सर, हजुरले नोट हेर्नु होला, अघिल्लो भिडियो पनि छ दुई दिनको, म हजुरलाई सेयर गरिदिउँला। आज हामी काइन्ड्स अफ नाउन्स पछि काइन्ड्स अफ नाउन्स यो नोटमा पनि छ।
The noun gender भनेको के हो? जेन्डर चार प्रकारको छ। ओके, MASCULINE भन्छ, masculine, feminine, common gender, neuter gender, चार प्रकारको छ। र हामीले हिजो म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिकाहरू पुरै शब्द बदलेर, ओके, त्यसै गरी हामीले शब्दमा ESS जोडेर, शब्दको भावल लेटर बदलेर वा ESS जोडेर अगाडि पछाडिको शब्द बदलेर बनाउन सकिन्छ भन्ने पढ्यौँ। अब यो the noun number भनेको के होला? के हो नम्बर भनेको? Have you ever heard this word? Number भनेको वचन होइन र? नम्बर भनेको वचन, the noun number.
एक वचन र दुई वचन जस्तो।
Singular, plural.
एक वचन दुई वचन भन्दा पनि हामीले के भन्न सक्छौँ?
Singular, plural.
Singular, plural, एक वचन बहुवचन। सिङ्गुलर भनेको सिङ्गल। जस्तो नम्बर वचन दुई प्रकारको छन्, दुई प्रकारका छन्। सिङ्गुलर नम्बर भनेको एक वचन, ओके, ल सिङ्गुलर नम्बर भनेको एक वचन, एक मात्र व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ यसले। जस्तो सिङ्गुलर नम्बरमा सामान्यतया यो हामीले यसलाई कसरी बुझ्न सक्छौँ भने थोरै म हजुरहरूलाई क्लियर गर्छु यसमा। सुरुमा हजुरहरूले भिडियोमा पिन गर्नुहोला प्लिज। ल, यदि नयाँ हुनुहुन्छ भने बायाँतर्फ सार्नुहोला, त्यसपछि यो व्हाइट बोर्ड भएको भिडियोलाई लङ प्रेस गर्नुहोला र तिनवटा अप्सन आउँछ, यो पिन भन्ने अप्सन हुन्छ, पिन गर्नुहोला है त। ओके, मोबाइलको स्क्रिन बायाँतर्फ सारेर स्क्रोल गरेर, बायाँतर्फ स्क्रोल गरेर व्हाइट बोर्ड भएको भिडियोमा पिन गर्नुहोला। ओके, नाउनलाई हामीले खासमा अब सिङ्गुलर र प्लुरल भन्दा पनि सुरुमा हामीले NOUN noun, sorry noun हुन्छ नि, नाउनलाई हामीले दुई प्रकारमा विभाजन गर्न सक्छौँ है। एउटा काउन्टेबल हुन्छ है, नाउन एउटा के हुन्छ? काउन्टेबल हुन्छ। COUNTABLE countable भनेको काउन्ट गर्न सकिने, गर्न सकिने।
गर्न सकिने।
र अर्को नेक्स्ट अनकाउन्टेबल भन्ने हुन्छ, UNCOUNTABLE uncountable है, गन्न नसकिने। यसलाई काउन्टेबल भनेको यसलाई गन्न सकिने भन्छ। जुन गन्न सकिन्छ त्यस्तो नाउनलाई हामीले काउन्टेबल, जुन गन्न सकिँदैन गन्न नसकिने नाउन छ भने यसलाई हामी अनकाउन्टेबल नाउन भन्ने गर्छौँ। ओके, अनकाउन्टेबल भनेको गन्न नसकिने। यसरी नाउन दुई प्रकारको हुन्छ। अब काउन्टेबल भनेको गन्न सकिने खालको नाउनहरू, यो सिङ्गुलर र प्लुरल हुन्छ। काउन्टेबल नाउन सिङ्गुलर पनि हुन्छ, एउटा मात्रै छ भने यसलाई सिङ्गुलर भन्ने, सिङ्गुलर, अनि धेरै छ भने प्लुरल भन्ने है। सिङ्गुलर भन्यो भने यो एउटा मात्रै हुन्छ, गन्न सकिने नाउनलाई पनि हामीले singular and plural, we can divide, we can categorize countable nouns into singular and plural. हो, यही हो। अब हामीले जुन नम्बर पढिरहेको छौँ, या नम्बर वचन काउन्टेबल नाउनको मात्रै हुँदो रहेछ है। काउन्टेबल नाउनलाई हामीले यसलाई नम्बर NUMBER number अर्थात् वचनमा हैन लैजान सक्छौँ। नम्बर भनेको वचन, किनकि अनकाउन्टेबल नाउन सधैँ सिङ्गुलर नम्बर हुन्छ। यो हुन त नम्बर नै हुँदैन भन्ने होइन, अनकाउन्टेबल नाउनको सिङ्गुलर मात्रै हुन्छ, प्लुरल हुँदैन है। अनकाउन्टेबल गन्न नसकिने नाउनको के हुन्छ? सिङ्गुलर चाहिँ हुन्छ, सिङ्गुलर हुन्छ, तर यो यसलाई प्लुरल हुँदैन। यो प्लुरल हुँदैन भन्नुको मतलब यसलाई प्लुरल बनाउन सकिँदैन। सिङ्गुलर हुन्छ, प्लुरल हुँदैन, अनकाउन्टेबल नाउन है। जस्तो हामीले अनकाउन्टेबल नाउन अन्तर्गत WATER water भन्छौँ, ओके, पानी। अब यसलाई हामीले प्लुरल बनाउन सक्छौँ त? सक्दैनौँ, वाटर्स हुँदैन। जस्तो I drink water, A I drink water, त्यसै गरी हामीले I drink much water, धेरै पानी भन्दा much water, I drink much, यहाँ मच लगाउनु पर्यो है, मच लगाउनु पर्यो, मेनी लगाउनु भएन। धेरै पानी भन्दाखेरि हामीले मच वाटर भन्नु पर्यो, धेरै पानी भन्दा मच वाटर, थोरै पानी भन्दा अ लिटल वाटर है। यसरी मच र अ लिटल लगाउनु पर्यो, धेरै थोरै भन्दा मच अ लिटल लगाउनु पर्यो। कुनमा? अनकाउन्टेबल नाउनमा है। हुन त अब सम वाटर पनि भन्न सकिन्छ, दुवैतिर लाग्छ सम, पछि हामी यसलाई एडजेक्टिभ प्रोनाउन पढ्दाखेरि आउँछौँ। तर अहिले हामीले के बुझ्नु पर्यो भन्दा काउन्टेबल नाउन दुई प्रकारको छ, काउन्टेबल, अनकाउन्टेबल। काउन्टेबल भनेको गर्न सकिने, अनकाउन्टेबल गर्न नसकिने। अनकाउन्टेबल नाउन सिङ्गुलर हुन्छ, प्लुरल हुँदैन। जस्तो WATER water means पानी, MILK milk means दुध, HONEY honey, honey means मह, है GHEE घी, GHEE घी मिन्स घिउ, FLOUR flour means पिठो, RIC rice भनेको चामल, RIC rice means चामल, HAIR hair भनेको कपाल, MONEY money भनेको पैसा। यस्ता वर्डहरू अनकाउन्टेबल नाउनमा पर्छ। MONEY money भनेको पैसा, MONEY money भनेको पैसा, TA T भनेको चिया, TA T भनेको चिया है। कहिलेकाहीँ पकाइसकेको अन्डा, EGG egg भनेको अन्डा, पकाएको अन्डा, FRUIT fruit भनेको फलफुल, फलफुल भनेको हेर्नुहोस् है, फलफुल भनेको पनि फेरि काटेको फलफुल हो है, यो काटेर सलादको रूपमा बनाइएको फलफुल अनकाउन्टेबल नाउन हुन्छ।
ओइल।
उसिनेको अन्डा एग अथवा फ्राई गरेको अन्डा अमलेट, यो अनकाउन्टेबल नाउन हो।
सर, पोइन्ट चाहिँ।
फलफुल काटेको फलफुल, काटेर खानको लागि रेडी बनाएर राखिएको फलफुल अनकाउन्टेबल नाउन हुन्छ। I eat fruit भन्नुपर्छ, ए I eat egg भन्नुपर्छ, I eat an egg, I eat a fruit होइन। सो I eat fruit, म फलफुल खान्छु भन्दा यो काटेको फलफुल सम्झिनु पर्यो। तर I buy fruits, म फलफुलहरू किन्छु भन्यो भने त्यो I buy a fruit, I buy fruits, म एउटा फल किन्छु अथवा म फलफुलहरू किन्छु भन्दा काउन्टेबल हुनसक्छ। तर I eat भन्नु पर्यो भने फ्रुट मात्रै भन्नुपर्छ, काटेको फ्रुट है, काटेर पिस पिस बनाएर प्लेटमा राखिएको सलादको रूपमा राखिएको फ्रुट। यस्तो अवस्थामा हामीले फलफुलको सलाद हुन्छ नि, हो यसलाई चाहिँ I eat fruit, यो अनकाउन्टेबल नाउन भइहाल्छ है। I eat भन्ने बित्तिकै एग अनकाउन्टेबल नाउन हुन्छ। I eat an egg भन्ने होइन है, एन एग हामीले सिँगै अन्डा त निल्ने होइन नि, काँचै अन्डा खाए पनि फुटालेर खाँदाखेरि अनकाउन्टेबल भइहाल्छ। यसको मतलब I eat an egg भन्नु भएन, I eat EGGS eggs भन्नु भएन है, I eat fruits भन्नु भएन, I eat fruit मात्रै भन्ने, किनकि फलफुललाई काटिसकेपछि अनकाउन्टेबल हुन्छ, अन्डालाई पकाएपछि वा उसिनिसकेपछि यो पनि अनकाउन्टेबल भइहाल्छ। त्यसरी मनीको प्लुरल हुँदैन, MONEYS कहिले पनि हुँदैन, SES लाग्दैन नि त। त्यो अनकाउन्टेबल नाउन कहिले पनि प्लुरल हुँदैन है, यो सधैँ सिङ्गुलरमा हुन्छ, यो कहिले पनि प्लुरल गर्नु हुँदैन। अब मनी त फेरि काउन्टेबल हो नि, पैसा त गन्न सकिँदैन र पैसा त गन्न सकिन्छ भन्ने लाग्न सक्छ होइन। हामीले 5 रुपियाँको नोट, 10 रुपियाँको नोट, 50 रुपियाँको नोट होइन, मानौँ एउटा 5 रुपियाँको नोट हो, एउटा 5 रुपिज नोट, एउटा 10 रुपियाँको नोट, एउटा 20 रुपियाँको नोट, एउटा 50 रुपियाँको नोट, एउटा 100 रुपियाँको नोट समातेर मसँग 1 2 3 4 5, 1 2 3 4 5, मसँग 5 रुपियाँ छ भन्न मिल्छ र? मिल्दैन नि। मसँग 5 रुपियाँ छ भन्न त मिलेन, यो त जोड्दा त धेरै भइहाल्छ पैसा। सो 1 2 3 4 5, 5 रुपियाँको नोट, 10 रुपियाँको नोट, 20 रुपियाँको नोट, 50 रुपियाँको नोट, 100 रुपियाँको नोट समातेर मसँग 5 रुपियाँ छ भन्न त मिलेन नि, 5वटा छ, मसँग 5वटा सुन्तलाहरू छ भने जस्तो त हुँदैन। यो सुन्तलालाई 1 2 3 4 5, 5 ओरेन्जेस भन्न मिल्यो, त्यो पैसालाई यहाँ 1 2 3 4 5, 5 रुपिज भन्न त मिलेन। सो यसरी पनि यो 5 रुपिज त भयो, बट यस अब एनिवे हामीले मनी चाहिँ अनकाउन्टेबल कसरी हो भन्दा पैसा काउन्टेबल होइन, किनकि मनीको प्लुरल हुँदैन, MONEYS कहिले पनि हुँदैन, मनीलाई प्लुरलमा लिन सक्दैन, त्यसैले अनकाउन्टेबल नाउन हो। यसरी बुझ्दा पनि भयो। अब टी त अनकाउन्टेबल भइहाल्यो, फेरि a cup of tea, 2 cups of tea हुन्छ त्यहाँ। अब हामीलाई लाग्न सक्छ त्यसो भने त हामीले 2 कप्स अफ टी भनिरहेको हुन्छौँ नि, 3 कप्स अफ टी भनिरहेको हुन्छ नि, त्यहाँनिर टी प्लुरल भएको हो कि कप प्लुरल भएको हो? कसैले 2 कप्स अफ टी भन्यो भने टी प्लुरल भएको हो कि सियुपी कप प्लुरल भएको?
कप प्लुरल भएको सर।
भएको हो नि त। 2 कप्स अफ टी भन्यो भने टी त सिङ्गुलरमै छ नि, टीमा त एस लाग्दैन, कप त गर्न सकिन्छ नि त, काउन्ट गर्न सकिन्छ। 2 कप चिया भन्दाखेरि 2 कप्स अफ टी भन्नु पर्यो, तर टिएस टी हुँदैन, कप चाहिँ प्लुरल हुनसक्छ, कपलाई काउन्ट गर्न सकिन्छ, टीलाई सकिन्छ। एनिवे अनकाउन्टेबल नाउन भनेको WATR water पानी, यहाँ एस लाग्दैन। MILK milk दुध, अ पनि लाग्दैन, I drink a water पनि भन्नु हुँदैन। है, कतिपय हामीले म पानी पिउँछु भन्दाखेरि के भन्ने हामीले सुन्छौँ, हामीले सुरु सुरुमा I drink a water होइन, यस्तो गल्ती गरिराखेको हुन्छौँ हामीले सुरु सुरुमा अ कहाँ लगाउने भन्ने हामीले बुझ्नु पर्यो यहाँनिर है। नाउन पढ्दा हामीले कस्तो अवस्थामा अ? अ भनेको त एउटा हो, सामान्यतया एउटा भन्ने सेन्समा अ हुन्छ है। खासमा त अब नेपाली ल्याङ्ग्वेज आर्टिकल लेस ल्याङ्ग्वेज हो, तर पनि अब हामीले बुझ्नलाई सजिलो लागि I drink a water किन हुँदैन भन्दा अको अर्थ एउटा हुने भएकोले एउटा पानी त हुँदैन, अनकाउन्टेबल नाउन, एउटा दुध यस्तो पनि हुँदैन, म पानी पिउँछु भन्ने होला, त्यस कारणले हामीले अ नलगाउने है त। I drink water, म पानी पिउँछु, अ लगाउनु हुँदैन र I drink waters पनि भन्नु हुँदैन। त्यसै गरी म धेरै पानी पिउँछु भन्दा के भन्ने? What do you say? म धेरै पानी पिउँछु। ल इन्दु म्याम, म धेरै पानी पिउँछु, मेनी भन्ने कि much?
I drink water, much water.
Water भन्ने, I drink much water, I drink much water भन्ने, मेनी नभन्ने है त।
Water.
मेनी माने धेरै, मेनी त काउन्टेबल प्लुरलमा लाग्छ, अहिले आउँछौँ हामी।
Yes, sir.
Many, I drink much water. थोरै पानी पिउँछु, I drink a little water है। मचको उल्टो के हुन्छ? मचको opposite I drink a little water है।
I water. I drink an water हुन्न सर?
हजुर?
I drink an water.
हुँदैन हुँदैन, एन किन भने एन भनेको त भवल चाहियो, या डब्लु त कन्सोनेन्ट छ त।
Yes, sir.
An orange भन्न मिल्यो, I eat an orange होइन र? एउटा सुन्तला भन्दाखेरि अ र एन भनेको एउटा हो।
ए,
यसरी बुझ्नुहोस् न, अ र एन भनेको एउटा हो। अब अ लगाउन पाइँदैन भने एन त कहाँबाट लाग्ला छन् वाटरको अगाडि है। एन लाग्नको लागि त काउन्टेबल सिङ्गुलर हुनु पर्यो, अगाडि भवल हुनु पर्यो, एइआइओयुबाट सुरु भएको हुनु पर्यो, भवल साउन्ड पनि भवल हुनु पर्यो। फेरि एइआइओयुबाट सुरु हुने, यु अथवा वा भयो भने फेरि कन्सोनेन्ट भइहाल्छ।
Okay sir.
यसरी बुझ्नु पर्यो, एन पनि लाग्दैन। मात्रै के भन्ने, अनकाउन्टेबल नाउन छ भने सिधै यहाँ अ एन केही पनि लगाउनु परेन, बहुत सजिलो अनकाउन्टेबल नाउनबाट सेन्टेन्स बनाउन। I drink water, I drink milk, I eat honey, I buy honey, म मह किन्छु। I BUY buy GHE घी, म घिउ किन्छु, यहाँ अ लगाउनु परेन। I buy FLOUR flour, म पिठो किन्छु। राइस, there is rice, त्यहाँ चामल छ है। त्यसै गरी हामीले this is my hair, यो मेरो कपाल हो। MONEY money, पैसा होइन, I have money, मसँग पैसा छ, अ लगाउनै परेन। I have much money, धेरै पैसा छ भन्दा मच, थोरै छ भन्दा अ लिटल भन्नु पऱ्यो बरु है। जस्तो I drink T, म चिया पिउँछु। I eat much egg, म धेरै अन्डा खान्छु भन्दा मच एग, थोरै अन्डा खान्छु भन्दा I eat a little egg भन्न पर्यो। FRUIT fruit भनेको म थोरै फलफुल खान्छु, I eat a little fruit, म धेरै फलफुल खान्छु, I eat much fruit भन्न पर्यो होइन र? यो भयो। So this way uncountable noun. अब हामीले यो अनकाउन्टेबल नाउनसँग सरोकार छैन, किनकि हामीले नाउन नम्बर पढेपछि यो सबै अनकाउन्टेबल नाउन बुझ्नु त पर्यो। काउन्टेबल अनकाउन्टेबल भनेको के हो, गर्न नसकिने नाउनहरू अनकाउन्टेबल नाउन, यो सधैँ सिङ्गुलर हुन्छ, यसको प्लुरल बनाउन सकिँदैन। अब हामीले जब नम्बर पढ्छौँ नि, नम्बर त सिङ्गुलर र प्लुरल छ। नम्बर हुनको लागि काउन्टेबल हुनु पर्यो नाउन है। जस्तो सामान्यतया सिङ्गुलरमा मानौ ORANG orange छ है। त्यसै गरी प्लुरलमा जाँदाखेरि ORANGES oranges हुन्छ।
Oranges.
Orange. अब अरेन्जको अगाडि अ लाग्छ होला कि एन लाग्छ होला? जस्तो म There is त्यहाँ छ डट डट अरेन्ज है।
N.
यहाँ there is orange मात्रै भन्ने कि
There is an orange.
हो, यहाँ एन लगाउनै पर्छ। यदि हामीले त्यहाँ सुन्तला छ, there is orange भन्यो भने यो ग्रामेटिकल्ली एक्सेप्टेबल छैन। It is not acceptable grammatically, okay? There is no grammatical correctness in this sentence. So there is orange is a wrong sentence. Yeah, so it is wrong. We should use an here. There is an orange. त्यहाँ सुन्तला छ। अब an orange हुँदाखेरि यहाँ there is भयो। यदि यसलाई प्लुरलमा लिनु पर्यो, orangesबाट बनाउनु पर्यो भने अब के भन्ने? There are
There are an oranges.
हो, अब यहाँनिर फेरि मिस्टेक भयो।
Oranges.
There are an oranges भन्यो भने यो फेरि मिस्टेक हुन्छ।
There are oranges only.
Yeah, there are oranges only. An, a र एन भनेको त एउटा भन्ने अर्थ हुन्छ। अ एन मिन्स एउटा है। अ र एन भनेको एउटा भन्ने सेन्समा हुन्छ। त्यसैले एउटा हुनुको लागि त एउटै हुनु पर्यो नि, सुन्तला एउटै हुनु पर्यो, अरेन्ज मात्र हुनु पर्यो। अरेन्ज भनेको सुन्तला, अरेन्जेस भनेको त सुन्तलाहरू हुन्छ नि त है। अब हामीले यसलाई कसरी बुझ्नु पर्यो? सिङ्गुलरले एउटालाई मात्रै बुझाउँछ। ORANG orange भनेको सुन्तला है। त्यसै गरी ORANGS अरेन्जेस भनेको के हुन्छ?
सुन्तलाहरू।
सुन्तलाहरू, यस, सुन्तलाहरू। त्यसैले सुन्तलाहरू भन्दा हामीले एन लगाउनु हुँदैन। There are ORANGS oranges है, त्यहाँ सुन्तलाहरू छन्। मतलब there is an orange, त्यहाँ एउटा सुन्तला छ। त्यहाँ सुन्तलाहरू छन् भन्दा एन लाग्दैन, there are oranges भन्नु पर्यो है त। यसरी अरेन्जेस भनेको सुन्तलाहरू भन्ने हुन्छ। ल अरू जस्तो कतिपय फरक भिन्न भिन्न तरिकाले बन्छ। MAN man भनेको के हो? मानिस, होइन र? MEN main भनेको मानिसहरू। सबैमा सधैँ एस एस लाग्दैन, कहिलेकाहीँ भवल चेन्ज गरेर पनि प्लुरल बनाउन सकिन्छ है। जस्तो एकजना मानिस यहाँ आउँदै हुनुहुन्छ भन्नु पर्यो, हेर्नुहोस् है। एकजना मानिस यहाँ आउँदै हुनुहुन्छ अथवा आइरहनु भएको छ, आउँदै हुनुहुन्छ।
A man is coming here.
एकजना मानिस भन्यो भने अब हामीले अथवा मानिस मात्रै भन्दा पनि अ म्यान भन्नै पर्छ। अ म्यान, अ म्यान भन्नु पर्यो। ओके, आउँदै हुनुहुन्छ भन्दा is coming here.
Coming here.
A man is coming here. एकजना मानिस यहाँ आउँदै हुनुहुन्छ। A man is coming here. सिङ्गुलरमा a लगाउनै पर्दो रहेछ, म्यान is coming here मात्र हुँदैन। A man is coming here. त्यसै गरी मानिसहरू यहाँ आउँदै हुनुहुन्छ भन्नु पर्यो। मानिसहरू यहाँ आउँदै हुनुहुन्छ।
Men are coming here.
यस, मानिसहरू भन्दा हामीले अ म्यानलाई अब MEN men are coming here, यहाँ आर लाग्यो मेनसँग, अ म्यानसँग is लाग्यो। यहाँ we should use is with singular noun, we should use are with plural noun. साथसाथमा अब हामीले के बुझ्नु पर्यो भन्दा singular noun takes singular verb, plural noun takes plural verb. Are you clear? Singular noun takes singular verb is singular verb हो, plural noun takes plural verb. Uncountable noun सधैँ सिङ्गुलर हुन्छ, त्यसमा सिङ्गुलर भर्ब लाग्छ है। काउन्टेबल नाउन सिङ्गुलर पनि हुन सक्छ, it can be singular as well as it can be plural. So if the countable noun is singular, we should use singular verb.
Plural.
If the countable noun is plural, we should use plural verb. So what are singular verbs and what are plural verbs? यो पनि हामीले सँगसँगै जान्नु पर्यो, किनकि singular noun takes singular verb, plural noun takes plural verb. जस्तो हामीले अ म्यानसँग इजको प्रयोग गरियो, MEN मेनसँग आरको प्रयोग गरियो भने यहाँनिर केही न केही त रहस्य छ नि। यहाँ किन इज भयो, यहाँ किन are? Why do use is here with a man, a म्यानसँग is, and with man, men, मेनसँग हामीले why do use are here? Yeah there is a rule. के रुल छ त भन्दा जब हामीले सिङ्गुलर र प्लुरल भन्दै गर्दा, नाउनलाई सिङ्गुलर प्लुरल भन्दै गर्दा सिङ्गुलर नाउनसँग हामीले यो सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्बहरू प्रयोग गर्नुपर्छ। We should use singular verb. Plural noun छ भने हामीले प्लुरल भर्बको युज गर्नुपर्छ है। प्लुरल भर्ब्स र सिङ्गुलर भर्ब्स भनेको के होला? ल ल please, singular noun takes singular verb हेर्नुहोस् है, सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ, प्लुरल नाउनसँग प्लुरल भर्ब्स हुन्छ। जस्तो यो पाँचवटा छ, के के होला?
Is,
Is, are, was, were,
was, are,
Were, has, have,
त्यसै गरी has, have, does,
have,
do, does,
do, verb 5, verb 1.
V1, V5.
Singular verbs भनेको यो हो, is, are, was, were, has, have, does, do, verb 5, verb 1. Singular नाउनसँग singular verb नै प्रयोग गर्नुपर्छ। जस्तो अ म्यान is, एउटा मानिस त्यहाँ हुनुहुन्छ, अ म्यान is there, त्यहाँ हुनुहुन्थ्यो भन्दा a man was. A man has two hands, एउटा मानिसका दुई हातहरू हुन्छन्। A man does not go there. A man eats rice. अथवा हामीले भर्ब फाइभको प्रयोग गर्नु। जस्तो हामीले क्याटको प्लुरल के हुन्छ?
क्याट्स।
क्याटको प्लुरल, क्याट भनेको बिरालो। ओके, सपोज सिएटी क्याट भनेको बिरालो। अब सिएटिएस क्याट्स भनेको के हुन्छ? बिराला।
बिरालोहरू।
बिरालोहरू अथवा बिरालाहरू, बिरालोहरू। सिएटी क्याट, सिएटिएस क्याट्स। एउटा बिरालो त्यहाँ छ भन्दा a cat is there. A cat is THERE there. यहाँ अ क्याट are हुन्छ त? हुँदैन नि। अ क्याट is ओके, त्यसै कहिलेकाहीँ एउटा बिरालो त्यहाँ थियो, के भन्ने?
हुँदैन।
अ क्याट वाज भन्ने कि वर भन्ने?
A cat was.
A cat Was there.
Yeah, a cat was there. एउटा बिरालो त्यहाँ थियो। इज भनेको छ, वाज भनेको थियो।
थियो।
होइन? त्यसै गरी बिरालोको के हुन्छ? A cat dot two eyes. बिरालोको दुईटा आँखाहरू हुन्छ भन्नु पर्यो। के भन्ने? ह्याज भन्ने कि ह्याभ भन्ने?
ह्याज भन्ने।
Has.
ह्याज भन्ने। यहाँ के भन्नु? सिङ्गुलर भनेको छ नि।
Have
भर्बसँग हामीले
A cat has two eyes.
A cat has two eyes भन्नु पर्यो।
Eyes.
बिरालोको दुईटा आँखाहरू हुन्छ भन्नु पर्यो। ओके।
Cat has two eyes.
त्यसै गरेर अ क्याट, बिरालोले के खाँदैन? अ क्याट मानव सुत्दैन, बिरालो सुत्दैन भन्नु पर्यो, अथवा बिरालोले मुसा मार्दैन भन्नु पर्यो, अथवा केही बिरालोले यस्तो गर्दैन। A cat
A cat does not, doesn't.
Grass. ल, बिरालोले घाँस खाँदैन, के भन्ने? डु भन्ने कि डज भन्ने?
Does. A cat doesn't eat grass.
Does not eat grass हो। अ क्याट छ भने हामीले डज not it grass, बिरालोले घाँस खाँदैन भन्दा a cat DOES does not eat grass भन्नु पर्यो।
Cat does not eat grass.
है? बिरालोले दुध पिउँछ भन्नु पर्यो। ल, a cat does not milk.
A cat drinks milk.
हामीले यहाँ ड्रिङ्क भन्नु हुँदैन, डिआरआइएनकेएस ड्रिङ्क्स लगाउनु पर्यो। मतलब के हुँदो रहेछ? सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब नै युज गर्छ।
Singular verb use हुन्छ, प्लुरल नाउनसँग प्लुरल।
प्लुरल भर्ब नै युज हुन्छ। यो कुरालाई एकदम हामीले ख्याल गर्नु पर्यो।
Plural verb are.
Singular noun takes a singular verb and plural noun takes a plural verb. Yeah, this is the rule in English. Yeah, subject. हामीले इङ्ग्लिसमा जुन सब्जेक्टको रूपमा यदि सिङ्गुलर नाउन राख्यो भने सिङ्गुलर भर्ब नै चाहिन्छ। जस्तो a cat is there, not are, are हुँदैन। एउटा बिरालो त्यहाँ छ, a cat is there. A cat was there, एउटा बिरालो त्यहाँ थियो भन्दा वाजको प्रयोग गर्नु पर्यो, not were. A cat has two eyes, बिरालोको दुईटा आँखाहरू हुन्छ, बिरालोसँग दुईटा आँखाहरू हुन्छ भन्दा ह्याज, ह्याभको प्रयोग गर्नु भएन, किनकि ह्याज सिङ्गुलर भर्ब, सिङ्गुलर नाउनसँग singular verb. A cat does not eat grass, बिरालोले घाँस खाँदैन। अ क्याट do not भन्ने होइन, डज not it grass. त्यसरी अ क्याट ड्रिङ्क्स मिल्क, बिरालोले दुध पिउँछ भन्दा अ क्याट ड्रिङ्क होइन, ड्रिङ्क्स, भर्ब फाइभको प्रयोग गर्नु पर्यो, किनकि verb five singular verb, a cat पनि सिङ्गुलर भर्ब। अब हामीले अ क्याटलाई के गराइदिउँ? सिएटिएस क्याट्समा लैजाउँ है त, सबैमा। ल, क्याट्स सबै चेन्ज भयो। क्याट्स भन्नाले अब के भयो? यो प्लुरलमा गयो, सिएटिएस Cats भयो।
Plural.
अब cats is there, cats was there, cats has two eyes, cats does not eat grass, cats drinks milk. के छ, मिल्छ होला यो? एक्सेप्टेबल होला?
मिल्दैन।
मिल्दैन। जबकि प्लुरल Cats plural हुने बित्तिकै प्लुरल भर्ब चाहियो।
Cats are there.
क्याट्स is there होइन, अब फेरि यो इजलाई हामीले आरमा लैजानु पर्यो। बिरालाहरू त्यहाँ छन्, बिरालोहरू त्यहाँ छन्। Cats are there, two cats are there, some cats are there, many cats are there, much cats होइन। अनकाउन्टेबल नाउनमा मच भन्ने, much milk yeah much water, much water is there, I drink much water. तर धेरै बिरालोहरू भन्दा मेनी क्याट्स भन्नुपर्छ, त्यहाँ मच क्याट्स होइन। Many cats are there, धेरै बिरालाहरू छन् त्यहाँ। त्यसै गरी cats was there, not was, okay, we should use were here. बिराला त्यहाँ थिए, cats were there. यसरी इज भनेको छ, is means छ, are means छन्, वाज मिन्स थियो है, वेयर मिन्स थिए, ह्याज भनेको सँग छ अथवा छ पनि हुन्छ, ह्याभ भनेको पनि सँग छ। अब डज र डुको अर्थ नेगेटिभमा हुन्छ, भर्ब फाइभले कुनै काम हुन्छ भन्ने जनाउँछ, यसले पनि हुन्छ भन्ने नै जनाउँछ, भर्ब वानले पनि, भर्ब फाइभ भर्ब वानले हुन्छ। अब यो हुँदैन भन्दा does not plus verb one, do not plus verb वानको युज गर्नुपर्छ। Okay, here what we should understand here is that plural nouns take plural verbs. Plural noun ले plural verb लिँदो रहेछ। Cats is नभइकन are, cats are there, बिरालाहरू त्यहाँ छन्। Cats were there, बिरालाहरू त्यहाँ थिए। Cats has हुन्छ त अब हुँदैन। Cats have, cats have बिरालाहरूसँग हुन्छन्, के हुन्छ? Cats have eyes मात्रै भनौँ, टु आइज नभनौँ हैन। Cats have eyes, बिरालाहरूसँग बिरालाहरूको आँखाहरू हुन्छ। Cats, अब यहाँ do not भन्ने कि does not? Do not eat grass, बिरालोहरूले घाँस खान्नन्। त्यसरी बिरालाहरूले दुध पिउँछन् भन्दा क्याट्स ड्रिङ्क्स होइन, क्याट्स DRINK drink, मतलब प्लुरल नाउनसँग आर हुँदो रहेछ। क्याट्स are there, बिरालाहरू त्यहाँ छन्। क्याट्स प्लुरल नाउनसँग WRE were, cats were there, बिरालाहरू त्यहाँ थिए। क्याट्स have आइज, बिरालाहरूको आँखाहरू हुन्छ। या cats do not eat grass, बिरालोहरूले घाँस खाँदैन। क्याट्स ड्रिङ्क मिल्क, यसरी डुको प्रयोग ड्रिङ्कको प्रयोग गरियो। अर्थात् singular noun takes singular verb and plural noun takes plural verb, यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यसै गरी हामीले व्यक्तिलाई इङ्ग्लिसमा PRSON person भन्छ। PERSON person भनेको व्यक्ति। जस्तो he is a good person, उहाँ एउटा असल व्यक्ति हो भन्दा he is a good PRSON person, person भनेको व्यक्ति। अब व्यक्तिहरू भन्दा के भन्ने?
People.
पिपुलमा लैजानु पर्यो। या पर्सनको पर्सन्स हुँदैन, सधैँ एसइएस लाग्दैन, कहिलेकाहीँ अनियमित तरिकाले पनि हुन्छ। पिपुल भनेको व्यक्तिहरू अथवा मानिसहरू, व्यक्तिहरू अथवा मानिसहरू भन्नु पर्यो भने पिपल, PRS people भनेको जनता पनि हुन्छ। त्यसै गरी he is a good पर्सनलाई हामीले यो सिङ्गुलर सेन्टेन्स भयो, यसलाई प्लुरलमा लिँदा के हुन्छ होला? ठिक छ ल, पर्सनको त पिपल भयो हैन, पर्सन भन्ने सिङ्गुलर शब्द, singular word, people plural word. अब सेन्टेन्सलाई नै सिङ्गुलरबाट प्लुरलमा लिनु पर्यो। He is a good person singular sentence, singular noun plural नाउनको कुरा होइन, सिङ्गुलर सेन्टेन्स प्लुरल बनाउँदा के हुन्छ? हिलाई के गर्नुपर्छ?
They are.
They are good.
They are.
देमा लैजाने, यस देमा है। यसरी सब्जेक्ट पनि सिङ्गुलर प्लुरलमा जान्छ, नाउन मात्रै जाँदैन, पर्सन मात्रै जाँदैन, पर्सन मात्रै प्लुरलमा जाँदैन। कुनै सेन्टेन्समा यदि if there is a singular noun and when we have to change that singular noun into plural noun, then not only that noun is changed but other words are also to be changed. अरू शब्दहरूलाई पनि चेन्ज गरिनुपर्ने हुन्छ। जस्तो दे इजलाई हामीले भर्बलाई पनि चेन्ज गर्नु पर्यो। आर अब के गर्ने?
गुड।
राख्ने कि नराख्ने? नराख्ने। Okay, we do not use, we should not use a here.
अ त नराख्ने।
They are good, POPLE, people.
People.
They are good people. Okay, यसरी अ हट्यो, गुड पिपल। गुड पर्सनलाई हामीले गुड पिपलमा लियौँ। Okay, he is a good person, ऊ एउटा असल व्यक्ति हो। धेरै मान्छे, धेरैलाई भन्नु पर्यो, एउटा अथवा दुई, एउटा बाहेक अरू दुईटा तिनवटा चारवटा जति छ धेरैलाई भन्नु पर्यो, दुई वा दुईभन्दा बढी भन्छ यसलाई प्लुरल भनेको। They are good people भन्नु पर्यो है। जस्तो त्यहाँ एउटा व्यक्ति छ अथवा मानिस छ भन्दा त्यहाँ एउटा व्यक्ति छ, कोही व्यक्ति, there is a person, there is a person, त्यहाँ एउटा व्यक्ति छ, सिङ्गुलर भयो।
There are people. अब हामीले देयर चाहिँ चेन्ज हुँदैन। There are PEOPLE people.
People.
त्यहाँ केही व्यक्तिहरू छन्। अथवा there are some भन्नु पर्यो भने पर्सन हुन्छ होला कि people? There are some, Some
Some person.
People.
There are some आउने बित्तिकै पनि हामीले पर्सन भन्नु भएन, there are some people भन्नु पर्यो। Okay, there are some people. समले पनि के गरायो? प्लुरल बनायो है। समले प्लुरल बनाउँछ। जस्तो there are two छ भने पनि त्यहाँ के हुन्छ? There are Two people.
People. Two people.
टूको पछाडि पनि यसरी टु पिपल भन्नु पर्यो भने आर गर्नु पर्यो। There are two person भनेर हुँदैन, there are two people, त्यहाँ दुईजना व्यक्तिहरू छन्। यसरी नाउन सिङ्गुलर र प्लुरल हुँदा नाउनसँग प्रयोग हुने भर्ब पनि सिङ्गुलर र प्लुरल हुन्छ भन्ने विषयमा हामीले यहाँ छलफल गऱ्यौँ। अब हामीले कसरी बनाउने त? ल, सिङ्गुलर नम्बर भनेको त यो रहेछ, एक वचन भनेको एक मात्र व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँदो रहेछ। जस्तो बुक सिङ्गुलर ल, यसको प्लुरल के हुन्छ होला? बुक्स भयो, होइन र? दुई वा दुईभन्दा बढी व्यक्ति वा वस्तु, जनावर वा ठाउँलाई जनाउँछ यसले। जस्तो boy singular, he is a boy, they are boys. He is a man, के हुन्छ होला plural? He is a man.
Man.
They are MEN men. She is a girl, plural?
Girls.
They are girls. There is a cow को प्लुरल के होला? There is a cow.
Cows.
There are cows हुन्छ है त। त्यहाँ एउटा मुसो छ, त्यहाँ एउटा मुसो छ, कसरी भन्ने? ल ल, मेक अ सेन्टेन्स प्लिज। त्यहाँ एउटा मुसो छ।
There is a mouse.
Yeah, there is a mouse. त्यहाँ एउटा मुसो छ, त्यहाँ केही मुसाहरू छन्।
There are, sir, mouses पनि हुन्छ?
माउसेस हुँदैन, mice.
Mice, okay.
Mice. त्यसै एमओयुएसई माउस भनेको there is a mouse भन्नु पर्यो। There is a mouse. त्यहाँ मुसाहरू छन्, there are mice.
There are mice.
म एउटा मुसो देख्न सक्छु, I can see a mouse. I can see some mice. म केही मुसाहरू देख्न सक्छु। सम भन्ने बित्तिकै माइस भन्नु पर्यो, सम माउस होइन। सम भन्ने बित्तिकै के हुनु भयो? माइस भन्नु पर्यो। Some mice.
Mice.
Yeah, there are some mice. त्यहाँ केही मुसाहरू छन् है, त्यहाँ केही मुसा।
Sir, your sound is unmute.
Okay, जस्तो प्लुरल, सो हामीले सिङ्गुलरबाट प्लुरलमा लिनु पर्यो भने हामीले, ओके, जस्तो सिङ्गुलरमा हुँदा अ लगाउनु पर्यो। This is a book भन्यो, सिङ्गुलर हुन्छ यो सेन्टेन्स, सिङ्गुलर भयो। अब है, this is a book. अब हामीले प्लुरल बनाउँदा दिसलाई के गर्ने? What do you do? दिजमा लानु पर्यो।
These.
है, these are books गर्न पर्यो। किताब नजिक छ भने त this is a book, एउटा किताब नजिक छ। किताबहरू नजिक छन्, किताबहरू नजिक छन् भने these are books. एउटा किताब नजिक छ, that is a book. धेरै किताबहरू, सरी, टाढा, टाढा, एउटा किताब टाढा छ, that is a book. यस्तो अ बुक हुँदा द्याट हुँदो रहेछ, बुक्स हुँदा के भन्ने? दोज हुँदो रहेछ। हेर्नुहोस् त कसरी फरक पर्यो। Please, you can see here what is the difference between the singular and plural sentences. In singular sentences, singular noun is used. In plural sentences, plural noun is used.
यहाँ प्लुरल नाउनको युज गरिएको छ, यहाँ सिङ्गुलर नाउनको युज गरिएको छ। अ बुक बुक्स छ, but here this is a book, यो एउटा किताब हो। These are books, this चाहिँ दिजमा गएको छ। अ बुक बुक्स मात्रै भएको छैन, यहाँ सबै वर्ड चेन्ज भएको छ। This दिजमा गएको छ, इज पनि आर भएको छ, त्यसपछि मात्रै अ बुक बुक्स भएको छ। जस्तो that is a book, त्यो एउटा किताब हो। अब that is books भन्ने होइन, that is books भनेर प्लुरल हुँदैन सेन्टेन्स। अ बुक भनेको सिङ्गुलर, बुक्स भनेको plural. That is a book, त्यो एउटा किताब हो, छुन नसकिने ठाउँमा, विशेष गरेर not reachable भन्छ, जो रिचेबल छैन भने पुग्न सकिने नसकिने स्थानमा कुनै चिज छ भने द्याट लगाउने भन्छ। That is a book. एउटा मात्रै वस्तु छ भने द्याट, धेरै छ भने फेरि दोज लगाउनु पर्यो, those are books भन्नु पर्यो। प्लुरल के के वर्डहरू प्लुरल भयो? बुक मात्रै बुक्स भयो त भएन, दोजमा गयो, इज के भयो?
Those.
आरमा गयो। यो सिङ्गुलर भर्ब प्लुरल भर्ब, यसरी बुझ्न पर्यो। जस्तो he is a boy, this चाहिँ दिजमा, द्याट दोजमा। अब ही के भयो? फेरि देमा जाँदो रहेछ।
They.
त्यहाँ these are अथवा those are भनेर भएन, those are boys, these are boys भनेर त भएन। He is a boy, ऊ एउटा केटो हो। They are boys, तिनीहरू केटाहरू हुन्। ही चाहिँ देमा, इज फेरि के भयो? आरमा गयो। यसरी हिको प्लुरल they हुँदो रहेछ भन्ने पनि बुझ्नु पर्यो हामीले। इजको प्लुरल are गराउनु पर्यो, त्यसपछि अ बोयलाई अनि मात्र बोयज गराउन पाइयो। अब he is boys भनेर भयो त, he is boys भनेर भयो भएन। जस्तो she is a girl, उनी केटी हुन् भन्दा she is a girl, yeah she is a girl, अनि she is girls भनिदिने प्लुरलमा, त्यसो हुँदैन। सीको प्लुरल they हुन्छ भन्ने पनि बुझ्नु पर्यो।
They are girls.
इजको plural are हुन्छ अनि मात्रै अ गर्ल चाहिँ गर्ल्समा जान्छ। यो कुरामा हामी क्लियर हुनु पर्यो। So not only a noun but the other words are also changed to make plural sentences. अब हामीले सेन्टेन्स नै चेन्ज हुँदो रहेछ, सिङ्गुलर सेन्टेन्स प्लुरल सेन्टेन्समा लिँदाखेरि सेन्टेन्सको अरू वर्ड्स पनि चेन्ज हुँदो रहेछ। हुन त हामीले सिङ्गुलर नम्बर र प्लुरल नम्बरमा बुकको प्लुरल बुक्स, बोयको प्लुरल बोयज भन्यौँ, म्यानको प्लुरल मेन, यो मात्रै चेन्ज भएर हुँदैन।
Girls.
जस्तो हेर्नुहोस् है, यहाँनिर अर्को छ अ बोय हेल्प्स अस,
A boy helps us.
एउटा केटोले मलाई सहयोग गर्छ। A boy helps us, boys बनाउने बित्तिकै यो हेल्प्सको एस हटेको छ, बोयज हेल्प अस भएको छ।
A boy, Boys help us.
हो, केटाहरूले मलाई सहयोग गर्छन्, boys help us.
केटाहरूले। A man has come here.
के भयो यहाँनिर? अब बोयज मात्रै बनाएर अब बोयलाई यहाँ बोयज बनाएर बोयज हेल्प्स अस मात्रै भनिदिएर हुँदो रहेछ। जब बोयज बनाउँछौँ नि, भर्ब 5 हो नि त, यो भर्ब 5 सिङ्गुलर भर्ब हो। अब बोयसँग भर्ब 5 हुन्छ, त्यो भर्ब 1 भनेको प्लुरल भर्ब हो भनेर हामीले बुझ्नु पर्यो। फेरि पनि एकचोटि हामीले सम्झिनै पर्ने, भर्ब 5 भनेको सिङ्गुलर भर्ब हो, भर्ब 1 भनेको प्लुरल भर्ब हो। अ बोय हेल्प्स अस, एउटा केटोले हामीलाई सहयोग गर्छ। बोयज केटाहरूले भन्ने बित्तिकै भर्ब 1 हुन्छ, बोयज हेल्प अस। त्यसरी a man has come here, एउटा मान्छे यहाँ आउनु भएको छ, ह्याज लाग्छ भने अब एमइएन main भनेपछि एचएभी have भइहाल्छ।
A man has come here.
MEN men have come here. A म्यानसँग has, मेनसँग HAV have come here, मानिसहरू यहाँ आउनुभएको छ।
Man has
जस्तै a man does not go there, एकजना मानिस त्यहाँ जानुहुन्न। Men do not go there, यहाँ डज not गर्ने होइन, किनकि डज के हो? सिङ्गुलर भर्ब हो।
Do not go.
Do के हो?
Do plural verb.
Man do
Plural verb हो। अ म्यान भनेको सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्यो, एमइएन मेनसँग गर्नु पर्यो, Plural verb
मेनसँग plural.
plural.
प्रयोग गर्नु पर्यो। हेर्नुहोस् है, अ गर्ल सिङ्गुलर भयो, अ लाग्यो हेर्नुहोस् है, अ या एन अनिवार्य लाग्छ काउन्टेबल सिङ्गुलर नाउनमा, यससँग ह्याज भयो। गर्ल्स भएपछि के भयो यहाँ? Have भयो, Plural भयो, Have भयो।
Plural. Have.
A cow is eating grass, is लाग्यो काउन्टेबल सिङ्गुलरसँग। काउज प्लुरल हुने बित्तिकै के लाग्यो?
Are.
Are लाग्यो। Cows are eating grass.
Grass.
Cows are eating grass. गाईहरूले घाँस खाइरहेका छन्।
खाइरहेका थिए।
A mouse RUNS runs fast भयो, मुसो छिटो दौड्छ। माइस RUN run fast.
एउटा मुसो छिटो Run.
मुसाहरू छिटो दौड्छन्।
हो, मुसाहरू छिटो दौड्छन्। रन्स भनेको भर्ब 5, माइस भनेको मुसाहरू भनेपछि रन भनेको भर्ब 1। भर्ब 1 भनेको प्लुरल भर्ब, भर्ब 5 भनेको सिङ्गुलर भर्ब हुन्छ।
Singular verb.
एकदम हामीले यो बुझ्नै पर्ने कुरा। सिङ्गुलर नाउन छ भने singular verb, plural noun takes plural verb. Okay, अब यो हामीले बुझ्नै पर्यो। सिङ्गुलर नाउनसँग के हुँदो रहेछ? सिङ्गुलर भर्ब हुन्छ। हेर्नुहोस्, यहाँनिर छ सिङ्गुलर भर्ब भनेका के के हुन्? Is, was, Has, does, V5.
Is, was, has, does, V5.
Verb 5.
Plural noun भनेको के के रहेछ?
Are,
plural नाउनसँग plural verb, plural verb भनेको
Are, were, have, do, V1.
V1. Singular noun takes singular verb, plural noun takes plural verb. जस्तो मसँग एउटा किताब छ, I have a Book.
I have a book.
मसँग एउटा किताब छ, I have a book. A book भनेको यो एउटा किताब भन्दा अ बुक यो सिङ्गुलर नाउन भयो है। मेरा किताबहरू कहाँ छन्? Where are my books?
Where are my books?
यहाँ आर लाग्यो। My books मेरा किताबहरू। मेरो किताब कहाँ छ?
Excuse me, sir.
है?
We didn't see your screen full, sir.
होइन, हजुरको जुम भएको होला सर, जुम भएको छ, त्यसलाई सानो बनाउनुहोस्,
हो।
मिनिमाइज गर्नुहोस् है। मेरो किताब कहाँ छ?
Where is my book?
Where is my book? मेरो किताब कहाँ छ? Where is my book?
Book.
त्यहाँ एउटा केटो छ।
There is a boy.
There is a boy.
There is a boy. A boy singular भयो होइन र? इज लाग्यो। त्यहाँ केटाहरू छन्, अब are
There are boys.
There are boys.
Are लाग्यो। There are boys. त्यहाँ धेरै केटाहरू छन्। त्यहाँ धेरै केटाहरू छन्।
There are many boys.
There are
There are many boys.
Many boys. यसरी प्लुरल नाउनको अगाडि मेनी लाग्न सक्दो रहेछ। There are many boy हुँदैन, मेनी बोय। त्यहाँ थोरै अथवा केही मानिसहरू छन्, a few.
There are
There are a few
There are
some men.
A few men.
Men.
A few men.
उहाँ एउटा असल मानिस हुनुहुन्छ।
He is a good person.
He is a good person.
He is a good man अथवा person.
Good man.
Person.
उहाँ एउटा इमान्दार मानिस हो।
He is an honest man.
He is an honest man.
ANN.
Man.
An honest man.
Honest हुन्छ यो। अनेस्ट एच लेख्दाखेरि मात्रै आएको हो, नत्र एच हुँदैन।
Honest.
Honest.
यो कतिपय केएनआइएफई नाइफ, केएनओडब्लु नो भने जस्तै यो एच चाहिँ एचओएनइएसटी एच लेख्दा मात्रै आउँछ, बोल्दाखेरि आउँदैन।
No. Honest.
He is an honest man. त्यसैले यो एच हटाइदिएपछि त ओ त भवल हो नि त, त्यस कारणले यहाँ एन लागेको। एन अरेन्ज भए जस्तै भयो अब यो an honest man. KNOW know, KNIFE knife, KNE knee. केही वर्डहरू यस्तो छ जहाँ फर्स्ट लेटर साइलेन्ट भइदिन्छ। फर्स्ट लेटर साइलेन्ट भयो, so he is an honest man.
Man.
उनी एउटा चलाक केटी हुन्। She is a
She's a clever
She is a clever girl.
यसरी गर्ल काउन्टेबल नाउन। अहिले हामीले यो गर्ललाई मात्रै बुझ्नु पर्यो। जिआइआरएल गर्ल भनेको केटी, गर्ल भन्ने वर्ड काउन्टेबल सिङ्गुलर।
Singular.
केटीहरू स्कुल गइरहेका छन्।
Girls are going to school.
Girls are
Girls are going to school भन्न सक्छ।
Going to school.
यसरी गर्ल भन्दा केटी, केटीहरू भन्दा जिआइआरएलएस girls are going to school. त्यहाँ एउटा गाई छ।
There is a cow.
There is a cow.
There is a cow. A cow singular. त्यहाँ गाईहरू छन्।
There are
There are cows.
There are cows. त्यहाँ गाईहरू छन्। अब यसलाई हामीले नेगेटिभमा लिन सक्छौँ। There are not cows. Are there cows? Aren't there cows? Where are there? यसरी पनि लिन सक्छौँ। तिमी एउटा मुसो देख्न सक्छौ? Can you see?
Can you
Can you see a mouse?
Can you see a mouse?
Mouse. अब तिमीले मुसाहरू देख्यौ? देख्यौ?
Did you see?
न, सक्छौ भन्दा क्यानबाट हुन्छ, देख्यौ भन्दा डिडबाट सुरु हुन्छ।
Did you
Did you see?
Yeah.
देख्न सक्छौ
Did you see a mouse?
Did you see mice?
Did you see a mice?
Did you see mice?
Did you see mice?
A माउसलाई mice भन्नु पर्यो, अ लाग्दैन यहाँ, एउटा मुसाहरू हुँदैन। Did you see mice? तिमीले मुसाहरू देख्यौ भन्दा हामीले did you C, तिमीले मुसाहरू देख्यौ, त्यो त अफर्मेटिभ भयो। You saw mice.
You saw mice.
यसरी यो क्वेसन मार्क छ यहाँ, हेर्नुहोस् है, यहाँनिर किन फरक पर्यो भन्ने लाग्न सक्छ हामीलाई। यहाँ किन did you see mice भयो, किन यहाँ you saw mice भयो? यो क्वेसन भएकोले देख्यौ भन्दा did you C भन्नु पर्यो। तिमीले मुसाहरू देख्यौ, यो भनेको क्वेसन होइन, यो अफर्मेटिभ सेन्टेन्स भन्छ यसलाई। तिमीले मुसाहरू देख्यौ, क्वेसन गरेको होइन। यस्तो अवस्थामा तिमीले भन्दा यु, देख्यौ भन्दा एसएडब्लु स, मुसाहरू भन्दा माइस।
You saw.
एसइसीको भर्ब टु एसएडब्लु स।
Saw.
त्यसैले यहाँ you saw mice, यो affirmative. Did you see mice, यो इन्ट्रोगेटिभ। तिमीले मुसाहरू देख्यौ, क्वेसन गर्दा did you see mice भन्ने, उत्तर दिँदा अथवा जवाफ दिनु पर्यो भने you saw mice. जस्तो मैले के देखेँ, what did I C भनेर कसैले भन्यो भने you saw mice, तिमीले मुसाहरू देख्यौ, यस्तो हुन्छ। यसरी singular noun, plural noun, countable नाउनलाई हामीले सिङ्गुलर प्लुरल, जस्तो तिमीले मुसाहरू देखेका छौ भन्नु पर्यो भने अब did you C भनेर हुँदैन, फेरि के भन्ने होला?
Have you seen?
तिमीले
Have you seen भन्नुपर्छ। Have you seen mice
Have you seen mice?
है, यो हुन्छ। ल, भोलि हामी सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिकाहरू छ। सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। त्यसै गरी सधैँ एस लाग्दैन, कहिलेकाहीँ हामीले अलिक फरक तरिकाले पनि सिङ्गुलर प्लुरल बनाउँछौँ। यदि नाउनको अन्त्यमा S, S S, S H, C H, O X, Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ लगायतको नियमहरू छ। कसरी हामीले सिङ्गुलरबाट प्लुरल बनाउने, अन्त्यमा वाइ छ भने होइन, त्यो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइएस गरेर प्लुरल बनाइन्छ। र साथसाथै सिङ्गुलर नाउनबाट कसरी सेन्टेन्स बनाउने, कसरी सिङ्गुलर भर्बको प्रयोग गर्ने, है, प्लुरल नाउनबाट कसरी सेन्टेन्स बनाउने, यो पनि हामी प्र्याक्टिस गर्नेछौँ। आजलाई हामी यति नै गर्छौँ है त। ल ल हस्, thank you so much.
Okay, sir.
Thank you, sir.
Bye, sir.
Have a good day, sir.
Thank you, sir.
हस्,
You have a good day, sir. Thank you.
Okay, same to you.
Have a good day, all my friends.
Okay.